अहिले सचिन परियारको अवस्था देख्दा कठै भएर हामी सबैको आँखामा आँसु आउँछ र हामी शोकाकुल हुन्छौँ, शोकमग्न हुन्छौँ।
हेर्नुहोस् त, नाजुकै छ के, कठै
बिचरा त्यो बालक बबुरो
कति प्रयोग गरिरहेको छ है
आज इन्तु न चिन्तु भएर हस्पिटलाइज भएका छन्। कतिपयले यो दन्ते कथा लोककथामा कालुको नियति भोग्ने भए कलौटेले भनेर पनि भनिरहेका छन्।
सर। यति बेला चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल बनिरहेका कलौटे होइन, उनको यति बेला विवाद छ के, जस्तो सचिन परियार बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ उहाँ होइन, चिकित्सक बिरामी हुनुहुँदो रहेछ, उहाँलाई उपचार भइरहेको छ। अनि कलौटेले पनि अनेक थरी ड्रामा प्रस्तुत गरिरहेका छन् होइन। यो विषयलाई हजुरले कसरी लिनुभएको छ?
अब कलौटे भनेर आफूलाई चिनाउन चाहने, सुरुमा त म मानहानि ठोक्छु, मुद्दा पनि दायर गर्छु भनेर खुबै उफ्रिन्थे। अस्ति च्याट जिपिटीसँग उनी आफैले एउटा युट्युब च्यानलले देखाउँदै थियो, यो कलौटेको बारेमा के जानकारी छ बताइदिनु भनेर सोध्दै थिए एआईमा, होइन।
एआईमा होइन?
अब मैले तपाईँलाई के भनौँ भने अहिले सचिन परियारको अवस्था देख्दा कठै भएर हामी सबैको आँखामा आँसु आउँछ र हामी शोकाकुल हुन्छौँ, शोकमग्न हुन्छौँ।
हेर्नुहोस् त, नाजुकै छ के, कठै
बिचरा त्यो बालक बबुरो
कति प्रयोग गरिरहेको छ है।
आज इन्तु न चिन्तु भएर हस्पिटलाइज भएका छन्। कतिपयले यो दन्ते कथा लोककथामा कालुको नियति भोग्ने भए कलौटेले भनेर पनि भनिरहेका छन्। मैले तपाईँलाई के भनौँ भने कालुको एउटा लोककथा त तपाईँलाई थाहा छ, सधैँभरि बाघ आयो बाघ आयो भनेर खेतीपाती गर्ने किसानलाई झुक्क्याउने, उनीहरू आफ्नो काम छोडेर कालु बचाउन आउँथे।
हजुर।
दुईचोटि झुक्क्यायो, तेस्रोचोटि पनि बाघ आयो बाघ आयो भन्यो, कोही पनि गएनन्। परिणामस्वरूप उसलाई साँच्चैको बाघले खाइदिएछ। त्यतिखेर उसले झुक्क्याएको दुष्परिणाम भोग्नु परेको थियो। त्यसै गरी अहिले कलौटे भनेर चिनिने तेजेन्द्र परियार उनी चर्चा गर्न लायक मान्छे त होइनन्, तर आफ्नो छोरालाई विगतमा प्रयोग गरेर उनले जे जे हरकतहरू गरे, खास गरी हामी जस्तो मैले पनि पटक पटक गरेर हजारौँ हजार सहयोग गरेको थिएँ, पचासौँ हजार।
अहिले चाहिँ सहयोग गर्न जानुभयो कि नै सचिन परियार हजुर चाहिँ?
अब म तपाईँलाई भन्दैछु, अहिले त फ्री अन कस्ट उपचार भइरहेको छ ग्रिन सिटीमा भन्ने कुरा आएको छ र कसैले चन्दाको धन्दा नगरोस् या फेरि चन्दा उठाउने प्रक्रिया हुनसक्छ भनियो। मैले पनि दुई पटक गरेर करिब करिब 50,000 सहयोग लत्ता कपडा मैले सहयोग गरेँ। अनि अरू महानुभावले पनि गर्नुभयो। सहयोग गर्ने सहयोगी माथि नै उल्टै खनिने उनको चरित्र छ। विश्वप्रसिद्ध रुसी साहित्यकार इभान तुर्गेनेभको एउटा कृति छ फादर एन्ड सन, पिता र पुत्र। त्यहाँ तीनवटा पिताको वर्णन गरिएको छ, अधम पुत्र, उत्तम अधम पिता, उत्तम पिता र मध्यम पिता।
पुत्र
अधम पिता त्यो जसले आफ्नो सन्तानलाई बर्बाद बनाउँछ, उसलाई भ्याम्पारले रगत चुसे जस्तै उसको शोषण गर्छ र उसलाई मागी खाने कमाई खाने भाँडो बनाउँछ, सुनको अन्डा दिने कुखुरी बनाउँछ।
हजुर
उत्तम पिता त्यो जसले आफू जलेर लालटिन वा मन्टल जस्तो जलेर पनि अरूलाई प्रकाश छर्छ। अनि मध्यम पिता त्यो जसले आफ्नो सन्तानलाई पनि परवरिस राम्रो दिन्छ, पालन पोषण गर्छ, आफू पनि राम्रै खुसहाल हुन्छ। अब यहाँनिर तेजेन्द्र परियार कुन क्याटेगोरीको पिता हुन् त, बुवा हुन्, तपाईँले देखिरहनु भएको छ होइन, हामीले देखिरहेका छौँ।
हर्कत देखिरहेछौँ हामीले। हजुर,
त्यस कारणले गर्दाखेरि
आफ्नै श्रीमतीलाई, जेठी श्रीमतीलाई फोन गरेर होइन, छोरालाई फोन गरेर त्यो जुन देखियो ड्रामाहरू होइन, त्यो खासमा के हो?
एउटा कुरो म भन्छु, सचिन परियारको पालन पोषण राम्रो भएन, उचित ढङ्गले गरिएन, उनको परवरिस राम्रो भएन।
कान्छी श्रीमतीलाई पनि मिडियामा उठाउनुभयो।
र याद गर्नुहोला, एउटा भनाइ नै छ, आहाराको चरीलाई आशीर्वादको काम छैन।
हजुर
जब आहारा खोज्छ नि चरीले, त्यतिखेर वा भनेर आशीर्वाद दिनुको कुनै पनि अर्थ छैन, आहारा चाहिन्छ।
हजुर।
अहिले सचिन कुपोषित जस्तो देखिन्छन्, उनले राम्रो खान पाएको देखिँदैन, राम्रो लाउन पाएको देखिँदैन। सचिन अहिले अपमानित छन्, बदनाम गरिएको छ। अस्ति एउटा भिडियो हेर्नु त कस्तो छ, बिचरा त्यो बालक बबुरो 10-11 वर्षको बालक सचिनलाई र्याख र्याख्ती पारेर हप्काएका छन्, दिसा पिसाब गर्ने, यो गर्ने, ऊ गर्ने भनेर।
कलौटेले हप्काएका छन्, हेर्नुहोस् त, त्यस्तो हप्काउनु भयो आफ्नो बाउले।
अनि त्यो भिडियो खिचेर, त्यो भन्न त नमिल्ने कुरा, त्यसलाई भिडियो खिचेर दुनियाँभरि प्रचार गरिएको छ। सचिन परियारको जिन्दगी नै बर्बाद भयो। वास्तवमा सचिनको बर्बादीको कथा त्यहाँबाट सुरु हुन्छ। डे फर्स्टदेखि नै म तपाईँलाई सम्झाउन चाहन्छु, एउटा गोधुली साँझमा हावामा कावा खाँदै बयली खेलिरहेको एउटा फुच्चे सचिन जब कुनै क्यामेराले खिच्छ, उनी भाइरल हुन्छन्, उनलाई इन्द्रेणीमा ल्याइन्छ।
सबैको तीर्थस्थल भने जस्तो उनलाई वाहवाही गरिन्छ। अनि उनी बेचैन हुन्छन्, उनलाई दिनको भोक पनि हुँदैन, रातको निन्द्रा पनि हुँदैन, उनलाई पैसा छाप्ने मेसिन बनाइन्छ अनि उनलाई दुरुपयोग गरिन्छ। कृष्ण कणेलजी, तपाईँले पनि अभिभावकत्व लिएको भन्नुहुन्थ्यो होइन?
खै त अहिले त्यसरी बिरामी हुँदा पनि सचिन परियारलाई भेट्न नजाने कृष्ण कँडेलले जुन जिम्मेवारी लिएका थिए नि, त्यो जिम्मेवारी त उनले वहन गर्न सकेनन्।
सचिनलाई तपाईँले मेरो छोरो जस्तो भन्नुहुन्थ्यो। ओ छोरो पछिको छोरो भनेको होइन, आज तपाईँ के गर्दै हुनुहुन्छ हो? अनि अर्को कुरो, तेजेन्द्रले पनि सचिन परियारको नाउँमा 15-20 लाख रुपियाँ जो जेबमा हाले, त्यो पैसा कहाँ गयो त? मस्तीको बिल, ऐयासीको बिल भरेका हुन्। त्यसकारण अब यो बिचमा एउटा नाटक नौटङ्की पनि भयो। अब तेजेन्द्र परियार कलौटेलाई रेस्टुरेन्टको मालिक बनाइदिने अनि गाडी साहु बनाइदिने, त्यस्तो नाटकले गर्दाखेरि आज मान्छेहरू इरिटेट छन् र साँच्चै तपाईँहरूले गाली नगरिदिनु होला, सचिन परियारलाई सहयोग गर्दैनौ नभन्नु होला। आवश्यक पर्दा सहयोग पनि गर्नुपर्छ, तर त्यो सहयोगको दुरुपयोग भएको छ। त्यतिखेर हामीले गरेको सहयोगको उपयोग भएन।
सचिनको नाममा चाहिँ सचिनको ब्याङ्क एकाउन्ट खोलिदिएर होइन, उहाँलाई चाहिँ हुन त अहिले खोल्न त मिल्दैन होला, नागरिकता पनि बनेको छैन उहाँको होइन।
यस्तो हो, सचिनलाई अहिले भरपर्दो संस्थाले जिम्मा लिएर, खास गरी उनको आफ्नै जन्मदिने आमाले जिम्मा लिएर राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
आमा के काख प्यारो छ भन्ने गीत पनि गाएका छन्
तर उहाँले त कस्तो छाडा शब्द नै बोल्नु भएको छ है।
होइन? यस्तो हो, बिचरा बालक बाबुहरू पोषण भएको छैन, हेर्नु झिलीगान्टे जस्तो देखिएका छन्। अब यो तेजेन्द्र परियार त अब जुङ्गा पनि त्यस्तै छ, हेर्दा पनि एकदम इरिटेट छन् र उनी वास्तवमा भन्ने हो भने मिजासिलो पनि छैनन्। सहयोग गर्नेलाई धन्यवाद भन्दैनन्।
तर तेजेन्द्र परियारलाई हजुर
या मेरो कुरो सुन्नु न, मानव चन्दा उठाउने त उनको जन्मजात अधिकार हो जस्तो गर्छन्। हिजो त्यही छोरालाई त्यसरी उपयोग गरे, सुनको अन्डा दिने कुखुरी जस्तो। आज त्यो छोराको त्यो हालत हुँदा त्यसरी गाली गर्नुहुन्छ? बच्चाले दिसापिसाब त्यत्तिकै गर्छ, सेन्सेस त्यत्तिकै हुन्छ।
हो नि,
अहिले धन्न ग्रिन सिटीमा उपचार भइरहेको छ, उनको राम्रो परवरिस होस्, उपचार होस्।
उनको दिमाग नै त्यस्तै छ त भने के गर्ने के?
अब हेर्नु, जिन्दगी बर्बाद भएन, पढाइ लेखाइ छैन, स्कुलबाट झिके, त्यो तेज बच्चा हो पढ्नको लागि पनि, तर जिन्दगी बर्बाद बनाएर छोराको कमाई खाने बाउ कस्तो होला? म तेजेन्द्रलाई सुध्रिन भन्छु, तपाईँलाई म एउटा कुरा भन्छु, होइन, अब गाह्रो छ तर असम्भव छैन।
तर उनको ह्याबिट हेर्दाखेरि सुध्रिँदैन जस्तो लाग्छ तपाईँलाई?
वीरगन्जमा एउटा रिक्सावाल थियो, सुन्नुहोस्, टाँगावाल रिक्सावाल।
तर तपाईँले पनि धेरै सम्झाउनु भयो होइन? हजुर
उसले के गर्थ्यो, दिनभरि हातमा ठेला उठाएर रिक्सा हाँक्थ्यो, आफ्नो सन्तान पढायो, डक्टर बनायो, अहिले सुखको जिन्दगी बिताइरहेका छन्।
हजुर,
भन्नाले उत्तम पिताले त्यसो गर्छन्, आफ्नो सन्तान सबैलाई प्यारो हुन्छ। म पनि सन्तानको पिता हुँ र सन्तानमा माया नगर्ने, हेय गर्ने पिताको कहिले पनि भलो हुँदैन। र सचिनलाई खबरदार, हिजो ककलले सचिनलाई प्रयोग गरेर करोडौँ कमाए, पैसा छापे, ती मान्छेले आज किन वास्ता गर्दैनन्? सचिनलाई कन्टेन्ट बनाउनेहरूले उपचार खर्च दिउन्, पालन पोषणको खर्च दिउन्, फर्केर हेर्दैनन्। के उनी कन्टेन्ट हुन्? त्यो उमेरका केटाकेटीहरूलाई ल्याएर माया प्रीतिको गीत गाउन मिल्छ, गवाउन लगाउन मिल्छ? त्यस कारणले गर्दाखेरि उनी कुनै जस्टिन बिबर पनि भएनन्। बरु तपाईँले अशोक दर्जीको देख्नुभयो, टङ्क बुढाथोकीले कमसेकम घर बनाइदिए, पढाइदिए, राम्रो त गरे नि।
पढाइरहेछन् हो। हजुर,
त्यसकारण सचिनको भविष्यलाई बञ्चरो ताक्ने र उनलाई बर्बाद बनाउनेहरू खबरदार भन्न चाहन्छु म।
यति बेला चाहिँ सामाजिक सञ्जालमा अर्को विषयले एकदम बजार तातिरहेको छ पुण्य सर होइन। हिजो मात्रै कमल विशी मालदाई र एकदम भाइरल चर्चित गायिका अन्जु विश्वकर्माको जुन भिडियो हेर्नुभयो तपाईँले, त्यो उनीहरूको विवाह भएको भिडियो हेर्नुभयो होला होइन, कमल विशी र अन्जु विश्वकर्माको त्यो विवाहको त्यो के हो, सुटिङ पनि देखिन्छ हेर्दाखेरि होइन, तर कतिपयले सुटिङ भनेर हालेका छैनन्, साँच्चीकै विवाह भयो अन्जु विश्वकर्मा र कमल विशी मालदाईको भनेर धेरैजना मिडियाले हाल्नुभयो होइन। यसलाई हजुरले कसरी खण्डन गर्नुहुन्छ? त्यो सुटिङै भनेर हाल्नु पर्थ्यो अथवा सिधै बिहे नै भन्न मिल्छ?
होइन, कमल विशी मालदाई र अन्जु, कमल विशी मालदाई र अन्जुको जुन विवाहको भिडियो बाहिर आयो, हुन त कलाकारहरू रियल र रियल लाइफमा विवाह गरेकै छुट्टिँदैन भनेर पनि भन्छन्, कतिखेर विवाह गर्छन्, कतिखेर डिभोर्स गर्छन्, थाहा हुँदैन।
हजुर हजुर,
त्यो रियल लाइफको विवाह हो कि रियल भनेर अहिलेसम्म आइडेन्टिफाइड भएको छैन, होइन?
छैन।
उनीहरू प्रेम सम्बन्धमा छन् भनेर कतिपयले भन्थे, अब हो कि होइन मलाई थाहा भएन।
हजुर, बहिनी बहिनी भन्दा भन्दै हिजो बिहे गरेछन् है।
खोइ अब त्यही कुरा आएको छ। अब यो सोसियल मिडिया भनेको एउटा अनौठो किसिमको तरङ्ग पनि हो, या कहाँ कतिखेर के हुन्छ भनेर भन्न सकिँदैन। जे होस्, उनीहरूलाई अब उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभकामना।
के दाम्पत्य जीवनको शुभकामना दिने त जय पुण्य सर?
अब के विवाह गरेको नगरेको उनीहरूको म्यारिज सर्टिफिकेट नहेरी।
त्यही त नि, अब त्यहाँ विवाह गरेको दृश्य देखियो होइन, त्यसरी झुक्क्याउनु मिल्छ, त्यसरी झुक्क्याउनु मिल्छ र?
अब दृश्य देखियो होइन, राजेश हमाल कति फिल्ममा कति सब विवाह गरेको, कति पटक मरेको देखिन्छ, त्यो हो त साँचो कुरा होइन नि त। रियल लाइफ हो कि रियल भनेर खुट्याउनु पर्छ, छुट्याउनु पर्छ।
यो पनि त अनुसन्धान हुनु पऱ्यो नि होइन?
हो, यसको पनि दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान होस्।
तपाईँले थाहा पाउनु भएको छ अन्जु विश्वकर्माले कस्तो राम्रो गीत गाउनुहुन्छ होइन, मिठो
राम्रो छ उनको, एकदम राम्रो छ, म त हेर्छु।
हेर्नु भएको छ है। ठिक छ पुण्य सर।
अन्जु अस्ति र त्यो पारसले ल्याएको होइन, त्यही त मैले उनलाई 5000 सहयोग पनि गरेका थिएँ त्यतिखेर।
हजुर, पारसले गर्नुभएको थियो हो
हो, उनी राम्रै छिन्। उनले विवाह गर्ने उमेर त उनको भइसकेको छैन, तर अब विवाह भनेर हङ्गामा मचिया छ।
छैन? के यो भाइरल हुने रहरले चाहिँ यो ड्रामा गरिएको हो?
खै त्यो मलाई थाहा भएन, भाइरल हुन त्यतिको नाटक गर्ने मान्छे पनि होइन अन्जु, उनी प्रतिभा भएकै गायिका हुन्।
तर प्रयोग त गरिरहेको छ नि होइन?
प्रयोग गरे हो अनि के के गरे बेग्लै कुरा हो।
हस्, समय संवाद हजुर धन्यवाद sir.
Thank you so much, धन्यवाद।